इन्क्लुडिङ एडभान्स भन्ने बित्तिकै के भने अब हरायो त्यो मान्छे त्यहीँ हरायो। वेजेस पेडसम्म चाहिँ गर्छन्। यो इन्क्लुडिङ एडभान्स भन्ने बित्तिकै स्टुडेन्ट के हुन्छ भने अब आत्यो क्या, के गर्ने के गर्ने भन्ने कुरामै कन्फ्युजन। ओहो अब यहाँसम्म चाहिँ भएको भए गरिन्थ्यो, यो एडभान्सले गर्दा तनाव भयो, अब के गर्ने, यसलाई छोडिदिन्छु भनेर छोडिदिन्छ। अब ध्यान दिएर सुन्ने, मैले भन्न खोजेको कुरा के हो, पहिला क्वेसन बुझौँ अनि हिसाबमा त म देखाइहाल्छु नि। वेजेस पेड 20,000 इन्क्लुडिङ वेजेस भने के, वेजेस चाहिँ उसलाई 20,000 दिएर रहेछ, तर एडभान्स चाहिँ 2,000 रहेछ क्या त्यहाँभित्र। इन्क्लुडिङ वेज एडभान्स भनेको, एडभान्स भने पहिले दिइसके एडभान्स हो क्या। जस्तै मैले कसैकोमा काम गर्छु, मैले 20,000 लिनुपर्नेमा 2,000 लिइसकेको रहेछ पहिला, अब अहिले पेड गरे त मेरो 18,000 हुनुपर्ने, तर टोटल त मेरो 20,000 हो वेजेस पाउनुपर्ने, तर यहीभित्र यही 20,000भित्र इन्क्लुडिङ मैले 2,000 रुपियाँ चाहिँ नि एडभान्स पहिला लिएको पनि गरिदिया रहेछ।
हजुर।
भन्नुको अर्थ हामीले के बुझ्नु पर्यो त भन्दाखेरि वेजेस पेड 20,000 अहिले चाहिँ 20 तिर्यो, बाँकी 2,000 चाहिँ पहिलाको एडभान्स पनि इन्क्लुड गरेको रहेछ अरे त्यो 20,000मा। भन्नुको अर्थ अहिले त उसलाई दिनुपर्ने वास्तवमा 18,000 मात्रै रहेछ नि त। कसरी भयो भन्ने कुरा ध्यान दिएर फेरि सुन। वेजेस पेड कति रे? 20,
20,000।
20,000।
इन्क्लुडिङ के भनेको छ?
2,000।
इन्क्लुडिङ भनेको छ यहाँ, एक्सक्लुडिङ भनेको छ र?
छैन।
इन्क्लुडिङ भनेको के यो 20,000 भित्रै छ 2,000 भने हो क्या।
हजुर।
यसको अर्थ एक्सक्लुडिङ भनेको 20,000 त अहिले दिएको, एडभान्स त्यसमा छैन भने, इन्क्लुडिङ भने त्यहाँभित्रै छ, त्यो एडभान्स 2,000 छुट्टै हो, त्यसको अर्थ 22,000 भयो टोटल।
एक्सक्लुडिङ भने त्योभन्दा बाहिर, तर 2,000 22,000 जम्मा।
तर यो अहिले त 20,000 भित्र नै हाम्रो 2,000 छ।
मैले चाहिँ अलिकति बुझेन क्या, यो जुन जस्तै दाइ है, इन्क्लुडिङमा होइन, 20,000को भित्रमा 2,000 परेको छ होइन, अनि एक्सक्लुडिङको चाहिँ कसरी ल भन्नु त म।
एक्सक्लुडिङ भन्यो भने वेजेस पेड अहिले चाहिँ 20,000 गरो, एक्सक्लुडिङ एडभान्स भनेर 2,000 दियो भने टोटल त 22,000 रहेछ नि त उसको तलब।
अँ।
अब ध्यान दिएर सुन्ने, मानौ मेरो एक महिनाको तलब कहीँ काम गऱ्यो भने कति आउँछ अरे?
ए।
20,000।
20,000।
20,000। तर मैले यो मध्ये 2,000 के गरेको रहेछ?
अगाडि लिइसक्नु भयो।
पहिले लिइसकेको रहेछ क्या, एडभान्समै गरिसकेको रहेछ। त्यसो भए अब त मलाई उसले दिनुपर्ने एक्चुअल कति मात्रै हो?
18,000 मात्रै।
18,000।
18,000। तर उसले त यो महिनाको स्यालेरी भन्दा कति देखाउँछ त? 20,000 देखाउँछ नि त, किनभने दिनुपर्ने मलाई कति नै हो?
2,000। ए, 20,000।
20,000
20 हो।
20,000।
तर मैले दुई पो पहिला लिएको थिएँ, त्यही इन्क्लुडिङ एडभान्स भनेर त देखाइरहेछ त। कुरो बुझेनौ? तिम्रो टोटल फी कति हो भन्ने कुरा कलेजमा लेख्या हुन्छ।
हजुर।
तिमीले एडमिसन गर्दा मानौ 5,000 तिर्यौ भने अनि टोटल फी त तिम्रो कति हजार हो? मानौ 15,000 हो भने पहिलाको 5,000 घटाएपछि बाँकी 10,000 तिर्छौ नि त तिमीले।
हजुर।
तर टोटल त तिम्रो टोटल त स्टेटमेन्टमा त 15,000 देखाउँछ नि त, होइन र?
15,000 नै हो। 15,000 नै।
त एडभान्स कति दिएको अथवा एडभान्स कति लिएको भन्ने कुरा त तिमीलाई थाहा हुन्छ नि।
हजुर। हजुर।
यो भयो एउटा केस। अर्को केस के छ भने salary paid 20,000 and still outstanding कति? 2,000।
2,000।
भनेको स्यालेरी अहिले चाहिँ 20,000 दिएँ, अझ दिन बाँकी कति छ अरे?
2,000।
2,000।
2,000 छ भने 22,000 रहेछ उसको, तर 20,000 चाहिँ दिइसकेँ मैले आज, अहिले पेड गरिसकेँ।
22,000 स्यालेरी। हजुर।
मानौ तिमीलाई 20,000 22,000 दिनुपर्ने, अहिले कति दिएँ? 20, बाँकी चाहिँ अझ दिउँला पछि, भोलि 2-4 दिन टाइम लाग्छ भनेर त्यसरी मिलाएँ भने that is outstanding, still outstanding भन्ने हुन्छ।
20,000। 2,000।
एउटा अर्को पनि थपिदिइहाल्छु, जस्तै purchase
iPhone.
rupees 1,90,000
13 Pro।
at 10% केमा discount.
हजुर।
Purchase iPhone 13 Pro Max rupees 1,80,000 90,000 at 10% के अरे डिस्काउन्ट, 10% डिस्काउन्ट पाएर 1,90,000मा आइफोन प्रो म्याक्स किने। अब ल मलाई भन यसको ट्रेडिङ के होला, पछि अहिले हिसाबमा आउला। यो व्यक्तिगत जिन्दगीमा हुने कुरालाई पनि हामीले रिकर्ड गर्न जानेन भने त लाजमर्दो कुरा छ नि त यहाँ वास्तवमा, र बुझ्नुपर्ने कुरा छ। आइफोन 13 प्रो म्याक्स मैले किने, कति हजार पर्दो रहेछ मानु त्यसको?
1 लाख।
1,90,000। त्यसमा कति पर्सेन्ट डिस्काउन्ट दिन्छु भनिरहेको छ उसले? 10%।
10%।
अब 10% डिस्काउन्ट दिएपछि तिमीले के 1,90,000 पैसा तिर्ने हो र?
ना।
अनि त्यो डिस्काउन्ट दिएको पैसा घटाउनु पर्दैन?
घटाउनुपर्छ।
अब क्यास त तिम्रो थोरै जाला नि त, 19,000 कम जान्छ होइन?
19,000 घट्छ, 1 लाख, 1 लाख 90,000।
भनेपछि यो त बुझ्नुपर्ने कुरा हो नि त होइन। अब यसलाई कसरी इन्ट्री गर्ने भन्ने कुरा अहिले हामी आउँछौँ, एक एक गरी आउँछौँ। हो, मैले भन्न खोजेको कुरा के हो भने जहिले पनि हामीले हिसाब गर्दाखेरि पहिला क्वेसनमा क्लियर हुनुपर्छ। क्वेसन बुझिसके पछाडि हिसाबमा के गर्ने भन्ने कुरा आफै बुझिन्छ क्या। अब पहिला क्वेसनै आइफोन 13 प्रो म्याक्सलाई यतिमा किनेको भन्ने कुरै थाहा छैन। अब भोलि पर्सि तिमीहरूलाई यही कुरा प्र्याक्टिकलमा इन्ट्री गर भन्यो भने त जान्नु पर्यो नि त। अहिले पो ल ठिक छ घोगेर पास गरिएला, पछि गएर त काम लाग्छ। तिम्रो मानौ कुनै एउटा कम्पनीमा काम गर्ने भयो, त्यहाँ यति हजारको आज यति बेचेर भाइ 10% डिस्काउन्ट दियो भने भ्याट बिल बना भनिदिन्छ। भ्याट बिल बना भने के लेख्ने? खालि पढ्न चाहिँ पढायो हो, ब्याचलर पास गरे भनेको छ, भ्याट बिलै बनाउन आएन, जर्नलै इन्ट्री आएन सामान्य भने त अलिकति लाजमर्दो कुरा हो नि त त्यहाँनिर गएपछि त। हो, त्यही भएर राम्रोसँग पढ्नुपर्छ भने हो क्या। त्यो अरूले के गर्छ होइन कि आफूले प्र्याक्टिकल कुरा सिक्ने हो। अब भोलि तिमी नेपालमै नबसिकन बाहिरै जान्छु भने पनि तिमीलाई हरेक फिल्डमा यो काम लाग्छ कि। नेपालमा मात्रै होइन, यो पढाइ सबै संसारभरि नै हो। अस्ट्रेलियाको कोर्समा पनि मैले यही देखाएको छु, अमेरिका गएर पढे पनि यही हो। अब यहाँ हामी रुपिज लेख्छौँ भने त्यहाँ डलर लेख्लान्, स्टर्लिङ लेख्लान्, पाउन्ड स्टर्लिङ लेख्लान्, कसैले युरो लेख्लान्, कसैले जापानिज येन लेख्लान्, कुरा त्यति हो। नभए हाम्रो हिसाब गर्ने कुरा एउटै हो।
कसैले यान लेख्ला।
संसारकै कोर्स हेर यही हुन्छ, एउटै हुन्छ क्या। मैले किनभने बाहिरको पनि हेरेँ, लास्ट टाइम लकडाउनमा अलिकति हेरेँ, एउटै हुँदो रहेछ सब संसारभरि। अझै नेपालको भन्दा उनीहरूको एकदम इजी हुन्छ।
त्यही भएर त नि।
यहाँ तिमीहरूले 11-12मा पढ्ने कुरा उनीहरूले उहाँ ब्याचलरमा पढिरहेको हुन्छ, त्यस्तो इजी हुन्छ क्या। अब हामीले नहेरेर पो गाह्रो भएको त हामीलाई, नत्र भए त हामीलाई गाह्रो कुरा होइन नि यो। हामी पढ्दैनौँ अनि आउँदैन भन्ने हो क्या। ब्याचलरमा मार्क्सै आउँदैन भन्छ नि स्टुडेन्ट धेरै फेल हुन्छ, किन थाहा छ? मन लगाएर पढेकै छैन भने कसरी पास हो? तिमी आफैमै कन्फिडेन्स हुँदैन, कसरी पास हुन्छ? अब म पास हुन्छु भन्ने कन्फिडेन्स तिमीमा हुनुपर्छ पर्दैन? हुँदैन। अब हुँदैन भने इक्जाममा लास्टमा इक्जाममा रिजल्ट आउने बेला पास हुन मन लाग्छ, के गर्नु, फेल भइसक्यो हुन्छ। हो, त्यही कमी कमजोरी हो क्या हाम्रो। अब हेर, म यसलाई जर्नल इन्ट्रीमा कसरी देखाउँदैछु। जर्नल इन्ट्री भनेछु अकाउन्टिङ इक्वेसन है, अकाउन्टिङ इक्वेसन बनाउँदैछु म। त्यो क्वेसन तपाईँहरूसँग छ, मैले एउटा चाहिँ यहीँ राखेँ। तपाईँहरूले हिसाब लेख्दाखेरि पनि, फर्मेट गर्दाखेरि पनि अस्ति मैले दिएँ, त्यसको रुल्स पनि थोरै लेखाइदिएको छु है। नभएकाले सार्ने, अस्ति ऊ थिएन उसले सार, र फर्मेटलाई मजाले बनाउने, अनि यहाँ के बनाएको यो कुरालाई पनि मेन्सन गर्ने। इक्जाममा कहिले पनि तिमीहरूले है यो बनाएको कुरा स्पष्ट लेख्नुपर्छ, नभए फुल मार्क्स दिँदैन। टिचर अनुसार फरक फरक हुन्छ है। टिचरले मन परेन भने तिमीले बनाएको त्यो फर्मेट अथवा तिम्रो त्यो लेखाइ राम्रो लागेन भने उसले मार्क्स घटाइदिन्छ। त्यही भएर तिमीहरूले एकदम मजाले लेख्नु भने हो क्या। ओनर्स इक्विटी प्लस यहाँ लायबिलिटिज है। ल, फर्मेट पनि यसो हेर्दाखेरि चिटिक्क देखिनु पर्यो, पेन्सिलले स्केलले तान्ने होइन, एकदम भद्र गोल भयो भने पनि यसो हेर्दै घिन लाग्ने टाइपको नबनाउने हो कि। आफूले पनि यसो हेर्दाखेरि नै वाउ मार्क्स दिउँ दिउँ टाइपको हुनु पऱ्यो नि। त्यो हेर्दै पुरै त्यो घिन लाग्ने अल्छी पारामा गर्ने होइन क्या। हिसाब गर्दाखेरि मन लगाएर गर्नुपर्छ, एउटा हिसाब मात्रै गर्ने होइन, सबै त्यसरी नै गर्नुपर्छ। अनि चेक गर्ने मान्छेलाई पनि के हुन्छ भने ओहो राम्रो मिहिनेत गरेर चाहिँ भाइले, सानो सानो मिस्टेकलाई पनि उसले इग्नोर गरिदिन्छ क्या, अनि मार्क्स दिउँ दिउँ जस्तो लाग्छ क्या। जसलाई पनि त्यही हो नि। तिमीले राम्रो देख्दाखेरि तिमीलाई माया लाग्दैन, यसो गरिदिउँ भन्ने लाग्छ लाग्दैन? लाग्छ नि। हो, त्यो जसलाई पनि हुन्छ। त्यही भएर तिमीहरूले कहिले पनि हिसाब गर्दा आफ्नो लागि भन्दा पनि टिचरलाई समेत झुक्काउने तरिकाले, टिचरलाई समेत प्रभाव पार्ने होइन, टिचरलाई समेत पोजिटिभ मेसेज दिने तरिकाले गरियो भने हुन्छ, नत्र भने अलिकति गाह्रो हुन्छ है त। ल, म सुरुदेखि यो हेर्छु, नम्बर वानमा जान्छु, बाँकी तपाईँहरूसँग छ क्वेसन, मलाई भन्दै जानुहुन्छ, त्यसपछि म लेख्दै हिसाबमा बुझाउँदै जान्छु। हाम्रो goods purchase rupees 50,000 on cash and 50,000 on के छ नम्बर वानमा क्रेडिट भन्ने छ।
क्रेडिट।
पहिला हामी यसलाई लेख्छौँ गुड्स पर्चेज, यसलाई हामी यसरी सार्छौँ पहिला यहाँ अन यसरी लेख्छौँ है, क्यास एन्ड क्रेडिट भनेर लेख्छौँ ल, डाइरेक्ट सर्ट फर्ममा हामी goods purchase on cash and credit भन्छौँ। हेर्नुहोस् है, अब यहाँनिर हामीले एउटा कुरा के बुझ्यौँ भने 50,000 चाहिँ पैसा तिरेरै सामान ल्यायो, बाँकी 50 चाहिँ केमा ल्याएको छ? उधारोमा ल्याएको छ। पहिला ध्यान दिनुपर्ने कुरा के छ भने हामीले क्यासमा 50,000को सामान ल्यायौँ, क्रेडिटमा 50को ल्यायौँ। अब मैले अस्ति तिमीहरूलाई त्यहाँ भनेको छु, एसेसको कुरा गर्दाखेरि मैले अस्ति के भनेको थिएँ भने एसेसको रुल्समा के भनेको थिएँ भने एसेस इन्क्रिज भयो भने प्लस गर, डिक्रिज भयो भने के गर भने थिएँ मैले
प्लस।
माइनस।
माइनस गर भनेको थिएँ है।
हजुर।
त्यसो भने हामीले सामान किनेपछि हामीलाई सामान आउँछ कि जान्छ?
आउँछ।
आउँछ।
आउँछ। आउँछ भने के हो?
प्लस हो।
प्लस।
इन्क्रिज हुन्छ, सम्पत्ति बढ्छ होइन। अब मैले मोबाइल किनेर ल्याएँ, मेरो सम्पत्ति के हुन्छ?
हजुर। बढ्यो।
बढ्यो।
बढ्यो। त्यसो भए एसेस बढ्यो भने प्लस हुने भयो। यहाँ यो दुइटै एकैचोटि जोड न, चाहे तिमी उधारोमा किन या क्यासमा किन, सम्पत्ति त आयो नि। मैले यो मोबाइल उधारोमा ल्याए पनि क्यासमै ल्याए पनि यो मोबाइल मलाई आयो कि आएन?
आयो।
सम्पत्ति मेरो बढ्यो हो नि। पैसा भोलि तिरौँला, आज क्यास तिरेको छैन, तर सम्पत्ति त मसँग आउँछ नि, आउँछ कि आउँदैन?
आउँछ।
आउँछ भने तिमीलाई कति लाख बराबरको सामान आयो?
1 लाख।
1,00,000।
अनि तर तिम्रो अहिले जुन क्यास छ त्यो क्यास कति हजार मात्रै गयो?
50,000।
50,000।
त्यसो भए क्यास के भएको? क्यास भने एसेस हो नि।
डिक्रिज।
डिक्रिज कतिले भयो थाहा छ?
50।
50,000।
हो, यहाँ 50,000 मात्रै माइनस। किन एसेसमै माइनस गर्नुभयो सर भन्ने होला, फेरि ध्यान दिएर सुन्नु। सम्पत्ति किन्नु भनेको मेरो लागि एसेस हो र त्यो इन्क्रिज हुन्छ कति लाख बराबर?
1 लाख।
1 लाख।
तर मैले अहिले क्यास कति तिर्ने हो?
50,000 मात्रै।
त्यसो भए 50,000 मात्रै क्यास भने एसेस हो कि 50,000 जान्छ।
50,000।
अनि बाँकी 50,000 मैले अहिले तिर्ने हो कि पछि तिर्ने हो?
पछि।
पछि।
त्यसो भए त्यो मेरो ल्याबिलिटिज हुन्छ क्या, उधारोमा किने हो नि त, क्रेडिटमा।
लायबिलिटिजमा।
आखिरमा जसरी पनि यहाँनिर आउने भनेको त बिगिनिङ इक्वेसन अथवा स्टार्टिङ इक्वेसनमा हेर त, यो 1 लाखबाट 50 घटाउने, यहाँ पनि 50 आउँछ, यहाँ पनि के आउँछ?
जस्तो
50 नै आउँछ।
50।
कुरा त मिलिरहेछ। यसलाई के भन्नु पऱ्यो हामीले? बिगिनिङ इक्वेसन भनौँ न, अथवा यसलाई स्टार्टिङ इक्वेसन भन्दा पनि हुन्छ। यहाँ कति आउने भयो भन त? 50।
50,000।
यहाँ कति आयो?
50,000।
यहाँ पनि 85,000। अब हामीले के भनेको छौँ भने यो दुईटालाई एड गर्दाखेरि जहिले पनि योसँग के हुनुपर्छ? इक्वल हुनुपर्छ, बराबर हुनुपर्छ।
रिलेटेड हुनु
हामीलाई अरू कुरा थाहा छैन, यहाँसम्म चाहिँ इक्वल हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले गरेका छौँ। यसमा मैले बुझिनँ सर, यसमा भन्ने छ भने अब भन, सोध मलाई सर यो कसरी भयो भन्ने कुरा लागेको छ भने सोध। सिम्पल कुरा, प्र्याक्टिकल कुरा गरिरहेको छौँ हामी, बाहिरको कुरै गरेको छैन मैले। अब मैले यो फोन ल्याएँ 1 लाखको, 50,000 चाहिँ तिरेर ल्याएँ, बाँकी 50 चाहिँ बाँकी राखेर ल्याएँ भने मलाई फोन आयो सम्पत्ति बढ्यो 1 लाख बराबर, तर 50,000 मात्रै अहिले मैले सम्पत्ति तिर्या हो, बाँकी चाहिँ उधारमै ल्याएको छु, त्यो भएर उधारोमालाई चाहिँ उधारो पछि नै तिर्छु भनेर ल्याबिलिटिजमा देखाइरहेको छु। अरू केही छ भने भने यसमा कन्फ्युजन कुरा केही छ? छैन। अब यस्तो टर्मको इक्जाममा आयो अन क्रेडिट भने अमाउन्टसँग हामीलाई कुनै सरोकार छैन।
छैन।
अमाउन्ट त यहाँ 1 लाख, 2 लाख, 10 लाख, 20 लाख जतिसुकै दियोस्, मात्रै हामीले यो क्वेसनमा यस्तो आयो भने यसलाई यसरी गर्ने रहेछ भन्ने कुरा चाहिँ हामीले क्लियर थाहा पाउनुपर्छ। अरू कुरा भनेको त बुझिहालिन्छ। ल भन, 2 नम्बरको ट्रेडिङ के छ, ट्रान्जेक्सन के छ त्यहाँ?
Goods sold costing Rs
एकैछिन,
10,000।
10,000।
गुड्स सोल्ड कति हजारको रे?
10,000।
Goods sold costing rupees कति?
costing 10,000।
Rupees 10,000 for rupees
For Rs 12,000. 12।
के नि छ नि नेपाली भन्ने।
12,000। ल आधी नेपाली आधी इङ्ग्लिस बोल्छु मैले। Goods sold costing rupees 10,000 for rupees कति? 12,000।
12,000।
10,000को सामानलाई 12,000मा बेच्ने रे, ठिक छ। अनि 10को सामान 12,000मा बेच्दा फाइदा भयो भएन? भयो।
भयो।
पहिला यसलाई लेखौँ न, यसरी लेखौँ न, गुड्स सोल्ड अन प्रफिट भन्दा हुन्छ क्या सिधै। यो भनेकै कस्टिङ 10लाई 12मा बेच्नु भनेको सामान नाफामा बेचियो भन्दा भइहाल्यो नि। सर्टकटमा लेख्ने हो क्या, यहाँ लेख्दा पुरै त्यो सार्ने होइन क्या, छोटो बनाउने हो क्या यसलाई। यसले भन्न खोजेको कि गुड्स सोल्ड अन प्रफिट भने ए नाफामा सामान बेचेछ भने होइन, सक्यो त। अथवा लेख्न आएन भने गुड्स कस्टिङ रुपिज यति भनेर लेख्दा भइहाल्यो नि, नभए सर्टकटमा लेख्ने। अब हेर कति हजारको सामान?
10,000को।
10,000को सामान कतिमा बेच्यो?
12।
12,000।
12। एकैछिन ल, म सिम्पल कुरा गर्दैछु, आत्तिनु पर्दैन। 10को सामान 12मा बेच्यो, मानौ यो फोन 10,000को रहेछ, तिमीलाई थाहा छ, तिमी त पसले हो, व्यापारी हो, तिमीले कुनै कस्टमर आयो, तिमी 10को सामानलाई त 10मा त बेच्दैनौ, त्यसमा केही न केही नाफा राखेरै बेच्ने हो।
हजुर। नाफा।
तिमीले त्यसलाई कतिमा बेच्यौ?
12,000।
12,000मा बेच्यौ। तिमी अहिले पसले भएर हिसाब गर्ने हो कि तिमी अकाउन्टेन्ट भएर हिसाब गर्ने? तिमीलाई पैसा कति आउँछ?
10, 12,000।
12,000।
10,000 त आउँदै आउँदैन, तिमीलाई पैसा 12मा आउँदैन त, 10मा भएको सामानलाई 12मा बेची 12,000 आएन त।
12,000 आयो।
तिम्रो सम्पत्ति कतिले बढ्यो थाहा छ?
2,000ले।
2,000ले।
2,000 कि 12,000 आयो?
2,000ले बढ्यो त सर, 12,000 भयो।
एकैछिन त्यहाँ फाइदासँग नजाने, अहिले मात्रै लगानी गरेको कुरामा तिमीले 10को सामानलाई 12मा बेची, तिमीलाई अहिले हजार कति नोट आउँछ?
12,000।
12वटा नोट आउँछ। कति हजार भयो?
12।
12।
12,000 भयो क्या तिमीलाई अहिले सम्पत्ति यतिले बढ्ने भयो। अब आफ्नो लगानी त घटाउला नि, अहिले बाँकी नै छ मात्रै। तिमीलाई अहिले 10मा भएको सामान 12मा बेच्दा कति हजार आयो? 12,000।
12,000।
तर तिम्रो सामान कति हजार बराबरको गएको?
10,000 बराबर।
10,000को गयो। त्यसो भए 10,000को सामानको एसेस नै डिक्रिज भयो, 12,000 रुपियाँ पैसा आयो, एसेस नै इन्क्रिज भयो, 2,000 नाफा भयो। नाफा भएको कुरा जहिले पनि ओनरको इक्विटीमा जोडिने हो, किनभने नाफा भएको, प्रफिट भएको, लस भएको कुरा ओनर्स इक्विटीमै गएर घट्ने हो, घाटा लाग्यो भने। अनि बढ्ने कतिखेर हो? जब तिमीलाई नाफा भयो त्यतिखेर तिम्रै सम्पत्ति बढ्ने, अरूको त बढ्ने होइन क्या, होइन र? त्यसो भने यहाँ हेर, तिमीलाई कति हजार नाफा पैसा आयो अहिले,
12,000।
12,000।
तर सामान कतिको बेच्यौ?
10,000।
10,000।
2,000 के भयो?
नाफा।
त्यसो भए नाफा जहिले पनि क्यापिटलमा गएर जोडिन्छ, याद गर्नुहोस्। सिम्पल कुरा है। यसलाई हामी अब न्यू इक्वेसन भन्दै जान्छौँ। न्यू इक्वेसन भनेको कति? 2,000 होइन यहाँ?
त्यसो भए यसलाई 52,000 लेखौँ, यसलाई 2,000, अनि यो कति हजार? 50। त्यसो भए 50 र 2 52 मिलिरहेछ कि छैन त्यहाँ पनि हेर्नुपर्छ, राम्रोसँग हेर्नु। मिलिरहेछ हेर्ने है। मिलिरहेछ नि होइन? ओके। अब यही ठाउँमा अर्को कुरा के चेन्ज गरेको छ यिनीहरूले भन्ने कुरा हो, त्यो पनि हेरौँ न त।